राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम दुरुपयोग गरेको आरोपमा रूपन्देही कारागारमा थुनामा छन्। सहकारीको रकम हिनामिना गरेको अभियोगमा भैरहवा कारागारभित्र रहेका लामिछानेले आफ्ना विपक्षमा लाग्नेहरू विरुद्ध जेल भित्रैबाट बदला लिन खोजेको देखिएको छ। सरकारले आफू विरुद्ध राजनीतिक प्रतिशोध गरेको दावी गरेका उनले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएपछि यसै विषयलाई मुद्दा बनाउन खोजेको देखिएको छ। लामिछानेले जेल भित्रैबाट भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गराएका छन्। डेढ वर्ष अघि काङ्ग्रेसले सहकारी रकम दुरुपयोगको मुद्दामा रवि लामिछानेमाथि संसदीय छानबिन नहुँदासम्म अवरुद्ध गरेको घटना अहिले स्वतन्त्र पार्टीले दोहोऱ्याएको छ।
यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय।
गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा मुछिएपछि पहिलो पटक मंगलबार बसेको प्रतिनिधि सभाको बैठक राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको विरोधपछि अवरुद्ध भएको थियो। गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीको ठूलो नेटवर्क चलाएको र आफ्नो नामको प्रयोग गरी लाखौं रुपैयाँ असुली गरेको आरोप सार्वजनिक भएपछि स्वतन्त्र पार्टी सहितका प्रतिपक्षी दलहरूले त्यस विषयमा छानबिनको माग गरेका हुन्। प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान गर्न छानबिन समिति नबनेसम्म संसदको अवरोध जारी राख्ने चेतावनी दिएका छन्। तर गृहमन्त्री रमेश लेखकले भने भिजिट भिजा प्रकरणमा आफू निर्दोष रहेको दावी गरेका छन्। आफू विरुद्ध षड्यन्त्र भएको बताएका मन्त्री लेखकले यो प्रकरणमा दोषी देखिए पदबाट मात्र होइन राजनीतिबाटै राजीनामा दिने उद्घोष गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
मानव तस्करी जस्तो गम्भीर आरोपले राजनीतिक घेराबन्दीमा परेका लेखकले आफू दोषी साबित भए राजीनामा दिने घोषणा गरे पनि विपक्षी दलहरूले भने दोषी ठहर भए राजीनामा मात्र होइन जेल सजाय हुनुपर्ने अडान लिएका छन्।
अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त?
सत्तारूढ दलहरूले गृहमन्त्रीमाथि आरोप मात्रै लागेको भन्दै रमेश लेखकले राजीनामा दिनु नपर्ने भन्दै आएका छन्। तर प्रतिपक्षीहरूले भने उनको राजीनामालाई लिएर दबाव बढाउने रणनीति लिएका छन्। डेढ वर्ष अघि सहकारी रकम दुरुपयोग प्रकरणले 2 महिनाभन्दा लामो समय संसद अवरुद्ध भएको थियो भने अहिले भिजिट भिजा प्रकरणले पनि त्यस्तै अवस्था निम्त्याएको छ।